टक्क लगाएर प्राउन गर्ने हो। यसलाई भन्छ झिङ्गे माछा होइन, नेपालमा झिङ्गे माछा भन्छ। यो प्राउन भन्छ, एकदम ठुल्ठुलो हुन्छ यो। यसलाई अब मजासँग धुने हो, धोएर मजाले गन्नुपर्छ, गनेर मिलाउनु पर्छ होइन। यस्तै छ युरोपको काम यार, के गर्ने साथीहरू। अब है 2 भयो, 3 भयो, 4, 5 यसरी गर्नुपर्छ, 6। यसरी गर्नुपर्छ काम। विदेशमा आएपछि सबै काम गर्नुपर्छ है। त्यसै कारणले गर्दाखेरि घरबाट आउँदाखेरि चाहिँ म यो गर्छु त्यो गर्छु भन्ने कुरो हुन्न, जे पनि गर्नुपर्छ साथीहरू। त्यो नेपालमा त सानो सानो हुन्छ यार, यदि फ्रेस एकदम ठुल्ठुलो हुन्छ हाम्रो फेरि। फाइनली साथीहरू, प्राउन चाहिँ मैले यसरी काउन्टिङ गरेर यसरी बक्समा राखिसकेको छु। अब यसलाई मैले म्यारिनेट गर्नुपर्ने हुन्छ होइन। यहाँ मेरो स्पाइस मेट छ, यहाँ मेरो ऱ्यापसिड ओइल छ। अब यो मिसाएर मैले टक्क यहाँ मैले ओइल हालिसकेको छु, नाप्नुपर्ने हुन्छ। यसमा हालेर मजासँग यसलाई म्यारिनेट गर्छु। त्यसपछि फेरि मजासँग पकाएर खानुपर्छ है। यता पुरा सब सामानहरू प्रिपेरेसन गरेर राखिसकेको छु। ल है साथीहरू, अब यसलाई मजासँग हालेर ऱ्यापसिड ओइलमा स्पाइस मेट हालेर यसरी म्यारिनेट गर्नुपर्छ टक्क। धेरै धेरै पनि हुनुहुन्न, थोरै नै हुनुहुन्न। धेरै भयो भने फेरि एकदम नुन चर्को हुन्छ, होइन, थोरै भयो भने फेरि यसको फ्लेभर आउँदैन। यसरी हालेपछि यसलाई अब ठ्याक्कै यसरी मजासँग सबै बक्समा यो यो नडराइकन झ्याम्की झ्याम यो त चारैतिर लाग्नु पऱ्यो मसला। अब आयो अर्को बक्सा फेरि। यो नि भयो। काम गर्नै पर्यो होइन, त्यसैमा छ पैसा, अब नगरे हुँदैन विदेशमा, यस्तै छ जिन्दगानी। ल हेर्नुहोस्, सबै एउटै कलर आउनु पर्यो सबैमा। यसरी एउटै कलर आयो भने के हुन्छ, फ्लेभर पनि सेम हुन्छ एउटै। ल हेर्नुहोस्, सबैमा मसला बराबर हाल्नु पर्यो, यसरी बराबर कलर आउनु पर्यो। पहिला मेरिनेसन नगर्दाखेरि कस्तो थियो, मेरिनेसन गरेपछि यस्तो हुन्छ। ल हेर्नुहोस् है साथीहरू, हो यसरी चाहिँ नि मजासँग मसला चारैतिर लाग्ने गरेर बनाउनु पर्यो, मोल्न पर्यो होइन। त्यसपछि फेरि अब यसलाई सबै चिज गराउनु पर्छ, यसको डेट कहिले हो के हो सबै लेबलहरू लगाउनु पर्छ। यही छ हजुर। ल हेर्नुहोस्, आहा कति मजाले खान्छ यहाँको मान्छेले यो यार। ओहो ल हेर्नु त, झिँगे माछा भन्छ होइन नेपालमा, झिँगे माछा भन्छ, झिँगे माछा। ल ल है साथी, अब म कामतिर लागेँ फेरि। अब यो चाहिँ लेखा पढ्यो, अब के सामान हो, कहिले बनाएको, कति छ होइन, सबै चिज थाहा हुनु पऱ्यो। किन भन्दाखेरि सबै चिज तपाईँहरूलाई सायद थाहा नै होला, हस्पिटालिटीमा अब होटल लाइनमा रेस्टुरेन्ट लाइनमा फिफो भन्ने हुन्छ होइन, फर्स्ट इन फर्स्ट आउट भन्ने कुरो हुन्छ। त्यही भएर सबै कुरा थाहा हुनुपर्छ, कति पिस छ, कहिले बनाएको हो, के चिज हो, त्यो चिज चाहिँ थाहा हुनुपर्छ है। अब मैले बनाएको प्राउन हो, अब मैले नाम लेखिसकेको छु। अब कति पिस भयो, अब मैले त्यहाँ 250 भयो, यो पनि 250 भयो, यो नि 250 भयो, यो चाहिँ 269 भयो। ल अब यसरी लेख्ने हो, त्यसपछि ट्याक्क ट्याक्क लगाएर बक्सामा टाँस्ने हो। ढक्कन लाउने। ल रेकर्ड चाहिँ सबै चिज राख्नुपर्छ है, रेकर्ड राखेन भने चाहिँ फेरि खतम छ, फेरि मार्छ यिनीहरूले। फेरि फेरि इङ्ग्लिसमा भन्छ, के के भन्छ भन्छ होइन, त्यही भएर ठ्याक्क मिलाएर राख्नुपर्छ के। इङ्ग्लिसमा भनेपछि अब गाली गर्ने अलिअलि बुझिन्न फेरि, के गर्नु साथीहरू, गाह्रो छ हो, गाह्रो छ। अब सरकारी स्कुलमा पढाइ मान्छेलाई अब यो गाई खाने भाषामा गाली गर्छ यिनीहरूले, फेरि के गरिस् तैँले भन्छ। गाली त्यस्तो म केही खास गाली त गर्दैन नेपालमा यसरी, तर पनि दुई चार कुराहरू सुनाउँछ यिनीहरूले, यो दुई चार कुरा सुनाउन अच्छा लाग्दैन होइन, मजा लाग्दैन, काम पनि गर्नु छ, कुरा पनि सुन्नु छ, मजा आउँदैन। त्यही भएर बरु त्योभन्दा बेस्ट झ्याप्प झ्याप्प लगाइदिने, यसरी टाँसेर के नै छ र होइन। अब लगाएर ल हेर्नु साथी, यस्तरी लेबल लगाइदिने हो, कहिले बनाएको, के सामान हो, कति छ, यसरी बनाइदिइसकेपछि त अब गाली खाने कुरै भएन होइन। अब यसलाई टक्क मिलाएर राख्नुपर्छ, मैले सबै मिलाएर राखिदिन्छु। अब यहाँ पनि मैले लगाइसकेको छु, सबैमा यसरी लाउने हो होइन, सबै बक्साहरू यसरी लाउने। हाम्रो काम चाहिँ यस्तै छ है ल साथीहरू। ल यस्तै छ साथीहरू, काम भनेकै यही हो, यो सामान मिलाउने हो है। अब तपाईँहरूलाई पनि अब यस्तै काम गर्न मन लाग्छ भने आउनुहोस् फेरि विदेशतिर, नेपालमा छैन है, विदेशमा आउनै पर्छ। साथीहरू सामान चाहिँ यसरी मिलाउनु पर्छ, ट्याक्क यसरी लेभल ट्याक्क लगाएर यसरी मजासँग एकदम डिसिप्लिनको साथमा तरतिबबार मिलाउनु पर्छ होइन, एकदम मजासँग मिलाउनु पर्छ। अब यो सामानलाई फेरि यहाँ धेरै बेर राख्नु हुँदैन होइन, यो सामानलाई फेरि ट्याक्क फ्रिजमा राखिहाल्नुपर्छ। अब म यसलाई बोकेर फ्रिजमा लान्छु, फ्रिजमा राख्नुपर्छ, किनकि बाहिर राख्यो भने गर्मीको मौसम छ, समर सिजन आइसकेको छ, बिग्रिने चान्सेस हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि त्यसलाई चाहिँ लगेर फ्रिजमा राखिहाल्नुपर्छ, नत्र फेरि बिग्रिन्छ होइन। त्यसैले अब काम गरिसकेपछि सबै कामलाई तरतिबबार एकदम व्यवस्थित तरिकाले गर्नुपर्छ। ल अब म यसलाई राख्छु है। ल आजको लागि यति नै भिडियो ल है साथी, ल फेरि भेटौँ ल। यसो राख्न पऱ्यो क्या, व्यवस्थित मिलाउनु पऱ्यो भने, नत्र फेरि यिनीहरूले गाई खाने भाषा मलाई फेरि दिन्छ है गाली फेरि होइन। म गाली सुन्न चाहन्न, कुरा सुनाउनु फेरि मजा लाग्दैन, काम पनि गर्ने कुरा पनि सुन्ने भयो भने। त्यही भएर ल अब म चाहिँ सामान राख्न गएको ल है साथीहरू, ल बाई ल।